यो टुहुरो हाथी मात्र 12 दिनको हो। यसको न त आमा छ न त बुवा। यो हात्तीको बारेमा यदि जानकारी प्राप्त गर्नुभयो भने तपाईँ एकछिन अचम्ममा पर्नुहुनेछ। प्लिज भिडियो स्किप नगर्नुहोला। यो भिडियोमा जुन तपाईँ यो हात्ती हेर्दै हुनुहुन्छ, यो मात्र 12 दिनको हात्तीको बच्चा हो। र यो जुन अर्को हात्ती हेर्दै हुनुहुन्छ उसको आमा हो भनेर तपाईँ सोच्दै हुनुहुन्छ होला, होइन, उसको आमा पनि होइनन्, तर उसले उसलाई दुध खुवाउन खोज्यो। धेरै यहाँ त्यस्ता हात्तीहरू थिए, खास गरेर पोथी हात्तीहरू, जसले यो हात्तीको बच्चालाई दुध पनि खान दिएनन्, किनभने अरूको बच्चालाई म किन दुध खुवाउनु भनेर सबैले त्यो गरे। यो सुन्नुहुन्छ भने तपाईँ अचम्ममा पर्नुहुनेछ, तर यो हात्तीले किन यसलाई दुध खुवाउन दियो, यसमा पनि एउटा ठुलो राज रहेको छ। र अहिलेसम्म यहाँ जुन यसरी टुहुरो हात्तीहरू, जो जङ्गली हात्तीहरू खास गरेर आउने गर्दछ झुन्डमा, र यसरी मेल फिमेल जब रिलेसनसिप हुन्छ, यसरी जन्मेका हात्तीका बच्चाहरू कोही अहिलेसम्म यहाँ बाँच्न सकेनन्। के भन्दैछन् त यहाँका अधिकारीहरू, कसरी यो हात्तीको बच्चा यहाँ आइपुग्यो, के थियो वास्तविकता? 12 दिनको हात्तीको बच्चाको लागि प्रार्थना पनि गरिदिनु भयो भने सायद यो हात्तीको बच्चा बाँच्न सक्छ। प्लिज भिडियो पुरा हेर्नुहोस्, अचम्ममा पर्नुहुनेछ। निकै नै महत्त्वपूर्ण जानकारी लिएर आएको छु, भिडियो पुरा हेरिदिनु होला। कोशी टप्पुको यो भिडियो तपाईँहरू स्किप नगर्नुहोला, निकै नै यो तपाईँहरूको लागि जानकारीमूलक भिडियो हुन सक्छ। कोशी टप्पुले पाए एक उपहार, जुन उपहारको नाम हो उपहार कली। यो आखिर कसको बच्चा हो, अर्थात् कुन हात्तीको बच्चा हो? एक समय कोशी टप्पुमा मकुना हात्तीको वर्चस्व थियो र यहाँ रहेका कयौँ त्यस्ता हात्तीहरू जुन मकुनाकै सन्तान हो। तर 81 कोशी टप्पुमा कोशी टप्पु वन्यजन्तु आरजका कर्मचारीज्यूहरूले कोशी टप्पुमा अनुगमनकै क्रममा एक जानकारी प्राप्त गरे स्थानीय गाउँलेहरूद्वारा कि एउटा सानो हात्तीको बच्चा जङ्गलमा घुमिरहेको छ र उहाँहरूले गएर उद्धार गरेर त्यो बच्चालाई, अर्थात् यो हो उपहार कली। र कसको बच्चा हो? जङ्गली हात्तीको बच्चा हो। किनकि समय समयमा कोशी टप्पुमा देश तथा विदेशबाट हात्तीहरूको झुन्ड आउने गर्दछन् र तिनीहरूले सोही क्रममा जङ्गलमा एकअर्कासँग सम्पर्क पनि गर्ने गर्दछ र सोही सम्पर्कको क्रममा कयौँ हात्ती उहाँहरूसँगै पछाडि लागेर पुनः आफ्नो गन्तव्य जहाँबाट आयो, कयौँ भारतबाट पनि आउने गर्दछ, त्यहाँसम्म पुग्ने गर्दछ। तर एउटा बच्चा जङ्गलमा अल्पत्रमा पर्यो, सो हात्ती हो उपहार कली। हामीसँग हुनुहुन्छ कोशी टप्पु वन्यजन्तु आरजका हात्ती सारका प्रमुख र भन्नुपर्दा उहाँ चाहिँ शाखा अधिकृत पनि हुनुहुन्छ र स्वागत छ हजुरलाई।
नमस्ते।
कोशी टप्पुले एउटा उपहार पाएको छ, यो उपहार कली भनेर हजुरहरूले नाम पनि दिनुभएको छ। जसरी पहिले मकुनाहरूसँग यहीँ आएर रिलेसनसिप हुन्थ्यो, हात्तीको सम्बन्ध हुन्थ्यो र बच्चा आउँथ्यो, नयाँ नयाँ बच्चाहरू यहाँ धेरै त्यस्ता। शोभाकली पनि सायद मकुनाकै then हो।
शोभाकली चाहिँ बच्चाहरू छ, लक्ष्मी कलीहरू, तुलसी कलीहरू चाहिँ शोभाकलीबाट जन्मेको।
शोभाकलीबाट जन्मेको हो र मकुनाबाट यहाँ धेरै सन्तानहरू अर्थात् हात्तीका सन्तानहरू त्यहाँ जन्मेको प्रमाण पनि छ। र आज एउटा नयाँ हात्ती यहाँ यो जङ्गलमा फेला पार्नुभयो, कसरी फेला पार्नुभयो, कसरी यसको अब उद्धार हुन्छ, यसको रेखदेख कसरी हुन्छ, त्यो अलिकति भनिदिनुहोस् न।
यहाँ के हुन्छ भने पूर्व झापादेखि पश्चिमसम्म यो जुन चारकोसे झाडी पहिला थियो हो, त्यसकै आउने जाउनेको क्रममा चाहिँ होइन, अब झापाबाट आएको कि कताबाट आएको त्यो हात्तीहरू झुन्डमा आएको बेलामा चाहिँ हाम्रो चाहिँ यो कोशी टप्पुको भागलपुर मध्यवर्ती क्षेत्रको जङ्गलमा आइपुग्दाखेरि यो बच्चा चाहिँ छुट्यो। त्यो ग्रुपबाट भनौँ न, बथानबाट छुटेको हुँदाखेरि त्यहाँको जनताहरूले फेला पारेपछि त हामीलाई कन्फर्म उतो गर। त्यो सिलसिलामा हामी यहाँबाट त्यो भागलपुर हाम्रो पोस्ट छ, त्यहाँ पोस्टमा चाहिँ ल्याएर त्यहाँ राख्यो। त्यहाँबाट चाहिँ त हामी यिनीहरूलाई त्यो पथरी हुँदै ब्यारेज हुँदाखेरि अस्ति 29 गते चाहिँ यहाँ ल्याएर राखेको छौँ। यो चाहिँ जङ्गलीकै नै बच्चा हो। योबाट चाहिँ जन्मेको चाहिँ होइन, जङ्गलीको। अहिले चाहिँ हामीले चाहिँ अब यहाँको प्राविधिक टोली मतलब पशु चिकित्सक र हामी हात्ती सागको कर्मचारी र आरक्षकको कर्मचारी मिलेर यसलाई चाहिँ लालन पालन र दुध खुवाउनेहरू व्यवस्था गरिरहेको छौँ। मेरो नाम चाहिँ रामगुलाम चौधरी, शाखा अधिकृत, हात्तीसार शाखा।
अनि सर एउटा कुरा नि, अब जस्तै कि आखिर यो हात्तीको आमा को हो? अब त यसको आमा भेटिँदैन होला। अब यो त एउटा टुहुरो हात्ती भयो हैन, यहाँ अझै टुहुरो हात्तीहरू छन् कि यो पहिलो आएको यहाँ?
यो पहिलो अहिले टुरो छैन, यो चाहिँ पहिलो हो होइन। एकपल्ट पहिला पनि भेटेको त भेट्यो, तर त्यो सक्सेस भएन, बचाउनु सकिएन त्यो चाहिँ होइन, त्यो त्यसको डेट भयो होइन। यो चाहिँ अहिले हालसम्म अहिले स्वास्थ्य अलिक राम्रै छ होइन। पछि अब के हुन्छ त्यो भन्न सकिँदैन, किनभने जङ्गली हात्तीलाई अहिलेसम्म मेरो अनुभवमा चाहिँ बचाउनु सकेको छैन। यो चाहिँ बाँच्छ कि भन्ने हामीलाई आशा छ, किनभने यहाँ रात दिन यहाँको आरक्षक कार्यालयदेखि हात्तीसार र एनटिएनसीको प्राविधिक टोली हामीले लागेर यसलाई चाहिँ बचाउने कोसिसमा धेरै छौँ र अहिले स्वास्थ्य राम्रै देखिन्छ यसको होइन।
अहिलेसम्म यहाँ कुनै पनि अल्पत्रमा परेका हात्तीका बच्चाहरूलाई बचाउन सकेनन् र कोशी टप्पुले पाएको यो उपहारकली के यो बाँच्न सक्छ त? उहाँहरू एकदमै दिन रात एक गरेर यहाँ टेन्टै लाएर, हेर्नुहोस् है, यो टेन्टै लाएर यो 24 घन्टा यो हात्तीलाई बचाउने एकदमै प्रयासमा हुनुहुन्छ।
नै 24 घन्टा
र एउटा इन्ट्रेस्टिङ कुरा नि म तपाईँहरूलाई जानकारी गराइदिउँ, यो शोभाकली हो। फेरि यो शोभाकली भनेको यो पोथी हात्ती नै हो र यो बच्चा हात्ती चाहिँ यो उपहारकली उसको दुध खान चाहिँ जान्छ।
लोक त एम्हरै चलेको।
र यहाँ चाहिँ सुनेअनुसार कुनै हात्तीसँग यसको तालमेल मिलेन रे, पोथी हात्तीहरूसँग जसको दुध आउँछ, दुध खान दिएन रे, मार्न खोज्यो, तर यो शोभाकलीसँग यो हात्तीको राम्रो माया प्रीति बस्यो भनेर देखे पनि हामीले। के छ यो चाहिँ कसरी भएको?
यो चाहिँ के भने यसको यो 2 वर्ष अगाडि यो यसको बच्चा चाहिँ डेट भएको हो होइन। विभिन्न कारणले गर्दा डेट हुँदाखेरि त्यही बच्चाको झझल्को यसलाई आयो कि जस्तै हामीलाई अनुमान छ, किनभने सेम यत्रै बच्चा यसको डेट भएको, त्यही भएर यसलाई धेरै माया गर्नु पनि हुनसक्छ होइन। अनि यसले दुध खुवाउन त खुवाउँछ, तर यसको दुध चाहिँ त्यति आइरहेको छैन, किनभने 2 वर्ष अगाडिको बच्चा डेट भएको अनि त्यो दुध सुकिसकेको छ, त्यही भएर यसको दुध चाहिँ आउँदैन। तर बच्चाले चुस्छ, यसले पनि चुसाउने चाहिँ खोज्छ अनि आफ्नो बच्चा जतिकै माया गरिरहेको छ। अहिले अलिकति बच्चा दायाँ बायाँ भयो भने यो कराइहाल्छ, जानै दिँदैन। यसको लागि त हाम्रो यो खमा पनि भाँचिदियो अलिकति उतातिर गएको बेलामा,
आज हिजो आज
अस्ति आउने बेलामा
ए आउने बेला यो हात्तीले यो खम्बा भाँचिदिएको, यो बच्चाले कसैले नछोस् भनेर।
खमा नछोस् भनेर अलिकति उतातिर जाँदाखेरि मेरो बच्चा गयो भनेर आफूले पनि सिक्री भाँचेर ल प्लस त्यो भागलमा पनि यो बच्चा अलिकति टाढो हुँदाखेरि सिक्री सिक्री चुडाएर अनि हामीले फेरि अर्को नयाँ साङ्लोमा बाँधेको छौँ यसलाई चाहिँ।
कसैको बच्चा यदि कसैसँग बिछोड भयो भने के हुन्छ? यो हात्ती जुन तपाईँ हेर्दै हुनुहुन्छ शोभाकली, आजभन्दा कति वर्ष अगाडि सर? 2 वर्ष होइन? 2 वर्ष अगाडि यसको एक बच्चा भएको थियो, भाले कि पोथी भएको थियो?
भाले थियो,
भाले बच्चा भएको थियो। नाम के राख्नु भएको थियो उसको?
नामाले राखेको थियो।
नामाकरण पनि भएको थिएन र उसको बच्चाको देहान्त भयो, अर्थात् स्वर्गवास भयो। र 81 2 वर्षपछि त्यस्तै सेम बच्चा त्यहाँ हेर्न सक्नुहुनेछ, यो पोथी नै हो, पोथी नै हुन्छ होइन, यो उपहारकली, यो यहाँ जुन तपाईँ हेर्दै हुनुहुन्छ यो बच्चा जङ्गली हात्तीबाट, अर्थात् जङ्गलमा समय समयमा भारतबाट, झापाबाट, कयौँ ठाउँबाट हात्तीहरू आउने गर्दछ र यसरी यो मृकुञ्जमा खास गरेर यो सप्तरी क्षेत्रमा होइन सर, सप्तरी क्षेत्रमा उदयपुरतिर 81 त्यहाँका स्थानीयहरूले जङ्गलमा यो बच्चा हात्तीलाई देखे र देखेपछि कोशी टप्पु वन्यजन्तुलाई जानकारी गराए र गराइसकेपछि त्यो हात्तीलाई उद्धार गरेर उहाँहरूले ल्याउनु भयो।
सप्तरी उदयपुर।
र यहाँ रहेका कुनै पनि हात्तीसँग यो सानो बच्चाको मेलमिलाप भएन, किनभने कुनै पनि हात्तीले अरूको बच्चालाई दुध खान दिँदैनन्, तर यसको चाहिँ मेलमिलाप भयो, अर्थात् यो शोभाकलीको ऊ पनि पोथी हात्ती नै हो। र उसले एकचोटि उहाँहरू कर्मचारीहरू नै खै के भयो, यो जुन हेर्दै हुनुहुन्छ यो कसरी भाँच्यो सर यो?
यो चाहिँ त्यही बच्चा दायाँ बायाँ अलिक टाढो जाँदाखेरि बच्चाको मायाले आफू पनि सिक्री तोडेर उसलाई लिन चाहिँ जानु खोजेको जस्तो देखियो क्या।
ए यो उहाँ हात्तीले शोभाकलीले तोडिदिएको छ, त्यसैले हामी पनि अलिक टाढा छौँ, किनभने उसको बिछोडको 2 वर्षपछि एउटा बच्चा उसलाई भेटे र उसले एकदमै माया गर्छन् उसलाई, उसले दुध पनि खुवाउन खोज्छन्, तर दुर्भाग्यवश उसको दुध आइरहेको छैन। दुध किन आएन होला सर? उहाँ त गाभिन भएकै हो नि त 2 वर्ष अगाडि।
सुकि होइन, यो बच्चा भएपछि दुध आउने, बच्चा अब 2 वर्ष भयो भने सुक्छ नि, त्यस्तै सुकेको हो क्या।
ए ए ए र उहाँहरूले दुध पनि उहाँहरूलाई खुवाउने यहाँ राख्नु भएको छ, दुध पनि खुवाउनुहुन्छ त्यो।
त्यही भएर एकपल्टमा कम्तीमा 1 लिटर।
1 लिटर।
एकपल्टमा एकपल्ट 2-2 घन्टामा हामीले दुध चाहिँ खुवाउने गरेछ, औषधिहरू गरेछ, गरिरहेछौँ। अहिले हेरचाह राम्रै भइरहेछ। 24 घन्टा नै हाम्रो ड्युटी छ यहीँ बसेर दायाँ बायाँ के नहोस् भनेर जसरी पनि यसलाई बचाउनु पर्ने हुन्छ हामीले सकेसम्म।
सीधा के गेलियै। पिए लागतै तखन लाबि लेब, कोनो बात नहि।
लोक एबै त एम्हरे चलेतै।
पिए छै उ लियौ तऽ कनि।